किन ढिलो गर्ने हैन, खाइहाल्ने हो। Hello guys, welcome back to my new vlog. आज चाहिँ म बबाल तरिकाले हाम्रो चाइनिज साग मेरो हातमा तपाईहरुले देखिरहनु भएको छ होला, चाइनिज साग र करेन्ट चाउचाउ चाहिँ बबाल तरिकाले बनाइ खान्छु है गाइस। यो चाहिँ मलाई चाइनिज साग बबालै मनपर्छ नि त, यसलाई वाउ करेन्ट चाउचाउसँग बेस्ट मेरो चाहिँ हो। त्यही भएको कारणले म बबाल तरिकाले आज चाहिँ म बबाल तरिकाले बनाउँछु। मेरो भिडियो चाहिँ मेरो भ्लग बबाल तरिकाले हेर्नु होला है गाइस। अनि अन्तिमसम्म साथ दिएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइस। बबाल तरिकाले जोस पनि हुन्छ त हौ गयो हो कि न गाइस भन्दा who who भनेर who who यसो के who who वा who who हुन्छ नि त यो तरिकाले गाइस। सो हेरेर साथ दिनु होला। ल तपाईहरुले देखिरहनु भएको छ होला, टक्कसँगले सानो बोलमा चाहिँ बबाल तरिकाले हाम्रो चाइनिज साग चाहिँ बोइल हुँदैछ। अब बोइल भइसकेपछि चाहिँ हाम्रो करेन्ट चाउचाउसँग चाहिँ बबाल तरिकाले मिक्स गरेर चाहिँ मैले अब बबाल तरिकाले यसलाई म बबाल तरिकाले खानेछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ बबाल तरिकाले बोलमा चाहिँ बबाल तरिका चाइनिज साग मैले बोइल गर्दैछु। बबाल बोइल हुँदैछ। अब बोइल भइसक्यो होला, यसलाई अब टक्क उगार्नुपर्छ। वा यस्तो बबाल तरिकाले बोइल हुँदैछ। अब धेरै पनि यसलाई बोइल गर्नु हुँदैन, 50 to 75% boil गर्यो भने रेडी हुन्छ। अब एकछिन अन्ली 2 मिनट है गाइज। यहाँ वाउ गाइज, यस्तो बबाल भएछ कि। ल यो पानी चाहिँ एकदम सफा पानी हो, एकदम मैले सफा गरेको। यो पनि मैले दामीसँग धोएर चाहिँ यसलाई मैले बोइल गरेको है, एकदम बबाल। अब यही पानीमा चाहिँ बबाल तरिकाले हामीले चाहिँ यो करेन्ट चाउचाउलाई चाहिँ म बोइल गर्नेछु है गाइज। यसलाई नै म अब बबाल तरिकाले। ल गाइज एकदम रेडी भइसक्यो, बोइल पनि भइसक्यो, पाकी पनि सक्यो। अब यसमा चाहिँ मैले मरमसलाहरू बबाल तरिकाले लगाउँछु। यसको इन्ग्रिडियन्ट्सहरू चाहिँ बबाल तरिकाले म अब लाउँछु। यो भयो भने यसको मसला, यसको करेन्ट चाउचाउको स्पेसल भनेको यही हो। वाउ बबाल बबाल छैन त गाइज। अब यसलाई 1 to 3 minute जति हल्का पाक्न दिनुपर्छ। अनि जुन चाहिँ अघि मैले साग अघि बोइल गरिसकेको छु त्यो पाकिसकेको छ, त्यसलाई मिक्स गर्ने अनि रेडी टु it है गाइज। ल अब चाहिँ यसलाई मैले मिक्स गर्नुपर्ने हुन्छ है गाइज। ल फाइनली गाइज यो चाहिँ बबाल तरिकाले कुक्ड भइसकेको छ। आजको मेरो साग र हाम्रो करेन्ट चाउचाउको रेसिपी चाहिँ बबाल भइसकेको छ। अब यसलाई चाहिँ म बबाल तरिकाले खान्छु है गाइज एकदम।
एकदम बब्बाल। ल गाइस, अब चाहिँ म बबाल तरिकाले करेन्ट चाउचाउ र हाम्रो बबाल तरिकाले चाइनिज साग चाहिँ रेसिपी बबाल तरिकाले बनाएर खाँदैछु है गाइस। किन ढिलो गर्ने होइन, खाइहाल्ने हो। बबाल भएछ। यस्तो दामी भएछ। यस्तो मिठो भयो कि होला। यो चाइनिज साग त झन् बबाल भएछ या। गाइस बबालै दामी भएछ के, सोचे भन्दा पनि बबाल दामी भएछ यो रेसिपी चाहिँ। तपाईँहरूलाई पनि हेर्दै खाउँ खाउँ लागिसक्यो होला होइन। आउँदैन भयो त हौ यो फेरि यार। एकदम बबाल। यस्तो बबाल भयो कि ल गाइस, मैले चाहिँ बबाल तरिकाले आज करेन्ट चाउचाउ रेसिपी चाहिँ बबाल बनाएर खाएँ। तपाईँहरूलाई कस्तो लाग्यो, यति मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। योभन्दा बबाल भिडियो लिएर आउनेछु गाइस अर्को पनि होइन। Who who वा, यो मेरो त अनि गर्नै पर्यो नि त, बबाल छ। अनि who who यो त गरेन भने त मजै आउँदैन कि कसो गाइस। ट्याक्क पारेर म चाहिँ बबाल अगाएँ। अब तपाईँहरूले भिडियो हेरेरै अगाउनु भयो होला सायद। मेरो मुखभरि अर्किरा होला है पुरै गाइस। ल यस्तै भिडियो लिएर फेरि तपाईँहरूमाझ फेरि पनि आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूसँग बिदा हुन चाहन्छु कि कसो हो गाइस।